10 कक्षासम्मकै म्याथ, इङ्ग्लिस, साइन्स यो तिनवटा विषय ब्रिज कोर्स पढ्न भन्दा पनि घरै बसेर युट्युबबाट पढ्न सक्नुहुन्छ। म यो टाइम 1 महिना छुट्टी होस् या 2 महिना छुट्टी होस् या 3 महिना, जति स्कुलको साथी जस्तो साथी चाहिँ कलेजमा जिन्दगी कहिले पनि हुँदै हुँदैन। नमस्कार, म प्रवीण, तपाईँहरूको साथीको प्रवीण। फाइनल्ली तपाईँहरूको एसईई इक्जाम सकियो र सबैजनाले एसईई इक्जाम एकदम राम्रो गर्नुभयो होला भन्ने आशा गर्दछु। आज चाहिँ म तपाईँहरूलाई यो छुट्टीमा जति अब छुट्टी 1 महिना या 3 महिना कति हुन्छ भनेर चाहिँ अफिसियली न्युज आएको छैन। यो पनि यो छुट्टीमा तपाईँहरूले कस्तो कस्तो कामहरू गर्न सक्नुहुन्छ भनेर चाहिँ आज म तपाईँहरूलाई आफ्नै पर्सनल एक्सपिरियन्सले चाहिँ तपाईँहरूलाई बेस्ट सजेसन दिन चाहँदैछु। त्यसैले भिडियोलाई अन्तिममा हेर्नु होला। त्यसमध्ये चाहिँ सबैभन्दा पहिलो छ, यदि तपाईँहरूले साथीहरूसँग घुम्न जाने प्लान बनाउनु भएको छ भने घुम्न जानुहोस्। यही नै हो टाइम। 1 महिना छुट्टी होस् या 2 महिना छुट्टी होस् या 3 महिना, जतिसुकै छुट्टी भए पनि तपाईँले यदि साथीहरूसँग घुम्न जाने प्लान बनाउनु भएको छ भने घुम्न जानुहोस्। किनभने जब तपाईँहरूको कलेज स्टार्ट हुने टाइम हुन्छ नि, धेरै जसो विद्यार्थीहरूले चाहिँ राम्रो कलेजको लागि विभिन्न ठाउँहरू छोडेर काठमाडौँ आउने गर्दछन्, पोखरा आउने गर्दछन्। किनभने अब उनीहरूलाई त राम्रो राम्रो पढ्ने मान्छेहरू त छुट्टिन सक्दैन। त्यसैले आफ्नो मिल्ने साथीहरूसँग चाहिँ अहिले नै रमाइलो गर्नुहोला। कलेज स्टार्ट भएर चाहिँ कलेजमा साथीहरू फरक फरक तरिकाका हुन्छन्। अब कलेजमा साथीहरू स्कुलको साथी जस्तो साथी चाहिँ कलेजमा जिन्दगी कहिले पनि हुँदै हुँदैन। त्यसैले चाहिँ म भन्छु कि तपाईँहरू घुम्न जानुहोस्। र दोस्रो छ, तपाईँहरूले इन्ट्रान्स प्रिपेरेसन गर्नुहोस् होला। दिनमा 1 या 2 घन्टा, म्याक्सिमम् 2 घन्टा पढे जति नपुग्छ कि तपाईँहरूले 10 कक्षासम्मकै म्याथ, इङ्ग्लिस, साइन्स यो तिनवटा विषयको राम्रोसँग 10 कक्षासम्मको सबै क्लियर बनाउनु भयो भने तपाईँको 110% इन्ट्रान्समा नाम त निस्किन्छ निस्किन्छ। तर बोर्डिङ स्कुलमा चाहिँ भन्दिनँ, तपाईँहरूको महानगरको हुन्छ नि, त्यसमा चाहिँ एकदम 100% स्योर हो। मैले आफैले दिएको, मैले महानगर काठमाडौँको महानगरको दिएको र मेरो नाम पनि आएको थियो। र त्यसैले तपाईँले 10 कक्षासम्मकै जति छ त्यति चाहिँ पढ्नु होला। र तेस्रो काम हो तपाईँले एउटा बेसिक स्किल चाहिँ सिक्नु होला, जस्तै कम्प्युटरमा भिडियो एडिटिङ या ग्राफिक डिजाइनिङ। मैले चाहिँ के गरेको थिएँ भन्दा, हाम्रो चाहिँ म पोखरामा पढेको थिएँ। पोखरामा चाहिँ के गर्थ्यो भने पोखरा नम्बर वडा नम्बर 26मा चाहिँ महानगरले के गरेको थियो भन्दा हामीलाई चाहिँ फ्रीमा चाहिँ कम्प्युटर स्किलहरू सिकाएको थियो। जस्तै के के थियो भन्दा हाम्रोमा चाहिँ graphics designing, video editing, robotics अनि पर्सनल डेभलपमेन्ट यो कुराहरू सिकाएको थियो। मैले चाहिँ के पढेको थिएँ भन्दा एउटा ग्राफिक्स डिजाइनिङ अनि रोबोटिक्स पढेको थिएँ। ग्राफिक्स डिजाइनिङ र रोबोटिक्समा चाहिँ मैले के गरेँ भन्दाखेरि राम्रोसँग पढेँ। तर के भयो भने त लास्टमा चाहिँ जुन बेलामा झन् इम्पोर्टेन्ट इम्पोर्टेन्ट सिकाउनु हुन्थ्यो त्यति बेला चाहिँ ठ्याक्कै बिराम भएर चाहिँ घर बसेँ। र मैले कम्प्लिट सिक्न चाहिँ पाइनँ। अलिअलि हल्का हल्का फुल्का सिकेर हामीले चाहिँ एउटा महानगरबाटै एउटा सर्टिफिकेट पनि पाएका छौँ। र चौथोमा चाहिँ तपाईँले ब्रिज कोर्स पढ्न भन्दा पनि घरै बसेर युट्युबबाट पढ्न सक्नुहुन्छ। मैले चाहिँ तपाईँलाई एउटा बेस्ट च्यानल चाहिँ रिकमेन्ड गर्छु। त्यो चाहिँ कुन हो भन्दाखेरि एनके फर्स्ट एजुकेसन हो। एनके फर्स्ट एजुकेसनमा चाहिँ त्यो दाइहरूले एकदमै राम्रोसँग क्लियर रूपमा चाहिँ राम्रो पढाउनुहुन्छ। त्यसैले तपाईँहरूले चाहिँ घरमै बसेर ब्रिज कोर्समा पैसा खर्च गर्नभन्दा त्यो दाइहरूको युट्युब च्यानलमा सबै छ, त्यो च्यानलमा चाहिँ गएर हेर्नुभयो भने पनि फिक्स चाहिँ तपाईँहरूको नाम निस्किने चान्स एकदमै हाई हुन्छ। त्यो दाइहरूले यति राम्रोसँग पढाउनुहुन्छ, यति राम्रोसँग पढाउनुहुन्छ। जस्तै मेरो केसमा चाहिँ के भयो भन्दाखेरि मैले के भयो भन्दा 10 कक्षा पढ्ने बेलासम्म म साइन्सै पढ्ने, म त साइन्स पढ्ने भने होइन। तर 10 कक्षा पास गरिसकेपछि म 1 महिना चाहिँ काम गर्न गएको थिएँ। मैले चाहिँ होटेलमा काम गरेँ। अनि त्यसपछि आएपछि चाहिँ के भयो भन्दा मलाई चाहिँ के भयो भन्दा किन पढ्ने हो साइन्स, साइन्स म पढ्दिनँ पढ्दिनँ भने अनि म्यानेजमेन्टको लागि भने र अनि जेसुकै होस् जो होगा देखा जाएगा भनेर मैले बुक छुँदै छुइनँ, छुँदै छुइनँ कि मैले जेसुकै होस् भनेर छुँदै छुइनँ। अनि एक महिना ठ्याक्कै मैले चाहिँ चैतको 24 गते या 25 गते चाहिँ म काम गर्न गएको थिएँ भने वैशाखको 24-25 गते एक महिनाको चाहिँ मैले काम गरेर छोडिदिएँ छ्याउला। अनि घर आएर साथीहरूसँग खालि बल खेल्न गएको गएँ, बल खेल्न गएर खालि दिनभरि टाइम वेस्ट गरेँ। र लास्ट मोमेन्टमा चाहिँ मैले त्यो चैतको 15 के अरे सरी के अरे असारको चाहिँ 15 गते चाहिँ म ठ्याक्क काठमाडौँ आएको थिएँ। काठमाडौँ आएपछि चाहिँ मैले हल्का फुल्का ती दाईहरूकोबाट हेरेर हल्का फुल्का सिकेँ। धेरै जसो कलेजमा गएँ। तर एउटा कुरा चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ त्यो जुन इन्ट्रान्स छ नि, त्यो चाहिँ एउटा जस्तै स्क्याम जस्तै हो, के अरे स्क्याम जस्तै लाग्यो कि मलाई चाहिँ। किनकि मैले जुन कलेजमा गएँ पनि यत्तिकै लेखेँ, थाहै छैन मैले केही राम्रोसँग उनी गरेको छैन, प्रिपेरेसनै गरेको छैन, यत्तिकै जे मलाई त्यतिकै लगाइदियो। फेरि भोलि फोन आउँछ तपाईँले नाम निकाल्नु भयो भनेर। अनि नम्बर चेक गर्न जाँदाखेरि ठ्याक्लाक्कै पास गराइदिन्छ नि, म अचम्मै परेँ होइन। ल केही छैन, त्यही पनि ठिकै छ। र तपाईँले यो छुट्टीमा इन्जोय पनि गर्नुहोला। इन्ट्रान्स प्रिपेरेसनको लागि म्याक्सिमम् दिनमा 2 घन्टा दिए इनफ पुग्छ। र तपाईँहरूले राम्रोसँग इन्जोय गरेर यो टाइमलाई एकदमै राम्रोसँग युटिलाइजेसन गर्नुहोला। र यस्तै एजुकेसन कन्टेन्ट हेर्नको लागि सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। र लास्टमा एउटा क्वेसन चाहिँ के भन्छ, तपाईँले एसईई इक्जाम चाहिँ कस्तो गर्नुभयो भनेर चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सनु होला।